राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म शिवशङ्कर चौधरी। सुरुमा हेडलाइन्स न्युज। गृहमन्त्री लामिछानेमाथि सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति गठन गर्नुपर्ने कांग्रेसको माग कायमै, सरकारले सहकारी ठगहरूको पक्षमा वकालत गरेको आरोप। नेपालमा राजनैतिक दलहरूको अनुशासन लागू गर्ने समय नभएको नेपाल कम्युनिस्ट पार्टीका महासचिव चन्दको तर्क, चुनाव बाहिर बसेर पनि निरन्तर जनताको सेवा गर्न सकिने जिकिर। नेपालको राष्ट्रिय राजनीतिमा अस्थिरताको बीजारोपण भइसकेको जसपाको ठहर, दलहरूबीच राजनीतिक भागबण्डाको सधैँ लडाईँ। न्यारोबडी जहाज खरिद प्रक्रिया बारे वायु सेवा निगमलाई 15 दिनभित्र जवाफ दिन संसदीय समितिको निर्देशन, खरिद सम्झौताको बेलामा भएका सबै कागजात पेश गर्नुपर्ने। तोसाखाना मुद्दामा पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानको 14 वर्षको सजाय निलम्बन, तत्काल जेलबाट बाहिर आउन भने नपाउने। र आयरल्यान्डलाई 3 रनले हराउँदै नेपाल क्लिन स्वीप हुनबाट जोगियो। दुई टोली बीच बुधबारदेखि 3 खेलको एक दिवसीय श्रृङ्खला सुरु हुने। अब न्युज विस्तारमा सुरु गरौँ संसद बैठकको प्रसङ्गबाट। नेपाली कांग्रेसकी सांसद प्रतिमा गौतमले सरकारले सहकारी ठगहरूको पक्षमा वकालत गरेको बताउनु भएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा समय माग गरी बोल्दै सांसद गौतमले सरकारले सहकारी पीडितहरूलाई न्याय दिनुभन्दा पनि सहकारी ठगहरूको पक्षमा वकालत गरेको बताउनु भएको हो। उहाँले गृहमन्त्री रवि लामिछानेलाई सहकारी ठगको संज्ञा दिँदै प्रधानमन्त्रीले संसदमा उभिएरै गृहमन्त्रीको पक्षमा न्यायाधीश जसरी फैसला सुनाएको बताउनुभयो। उहाँले प्रधानमन्त्री कार्यकारी पनि आफै र न्यायपालिका पनि आफै र न्यायालय पनि आफै भएर प्रस्तुत भएको पनि बताउनुभयो। सरकार टिकाउनका लागि गृहमन्त्रीमाथि सहकारी प्रकरणमा अनुसन्धान नभएको उहाँको भनाइ छ।
साथी यता, यताका मान्छे उता, उताका मान्छे उता। हिजो प्रश्न गर्नेहरू आज जवाफ दिने ठाउँहरूमा पुग्नुभयो। बोलीहरू फेरिन थाल्यो, व्यवहारहरू फेरिन थाल्यो, हाम्रा कुराहरू फेरिन थाल्यो सभामुख महोदय। अब एउटा सहयात्री दलका अध्यक्ष गृहमन्त्रीज्यूलाई गुमाउन पर्छ कि भन्ने बडो मानसिक पीडामा सरकार रहेको देखियो, त्रसित भएको देखियो। सत्ता साझेदार दलका नेताहरू एउटा व्यक्तिलाई बचाउन नै आफ्नो धर्म हो भन्ने ठाने झैँ सतीसाल झैँ उभिनुभयो। हामी बुझ्दछौँ सरकारको टिकाउन पर्ने अवस्था छ, सरकारभित्रका बाध्यता होलान्।
उहाँले सहकारी समस्या छानबिनका लागि संसदीय समिति बनाउनु पर्ने माग राख्नुभयो। संसदीय समिति बनाउने प्रतिपक्ष दलको कांग्रेसको मागलाई सहजतापूर्वक स्वीकार गर्न सबै दलहरूलाई उहाँको आग्रह छ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्दले नेपालमा राजनीतिक दलहरूको अनुशासन लागू गर्ने समय नभएको बताउनु भएको छ। सोमबार पार्टीले काठमाडौँमा आयोजना गरेको शहीद गाथा राष्ट्रको लागि बलिदान लोकार्पण तथा शहीद परिवार सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै महासचिव चन्दले देशमा पार्टीको अनुशासन लागू गर्ने समय नभएको बताउनु भएको हो। उहाँले कुनै पार्टीको अनुशासनले अब कसैलाई नछेक्ने बताउनुभयो। पुरानो तरिकाको पार्टीको आदेशले राजनीतिक र राजनीति नचल्ने पनि उहाँले स्पष्ट पार्नुभयो। उहाँले जनताले नयाँ चिज खोजिरहेको भन्दै जनतालाई नयाँ चिज दिन आँट गर्नुपर्ने बताउनुभयो।
हामीभित्र एउटा आत्मविश्वास छ हैन। त्यसकारण हामीले बहस छलफल त गर्नुपर्छ, त्यो कुरा साँचो कुरा हो। र अहिले हामीले प्रयत्न पनि गरेका छौँ। तपाईँहरूले सबैले राम्रै सुझाव दिनुभएको छ। यो हामीले आँट गर्नुपर्छ। एक्लै एक्लै बसेर सत्यको दाबी गरेर हिँड्ने मात्रै होइन कि हैन, अगाडि बढ्न चाहने सबै जनताको बिचमा मार्क्सले कम्युनिस्ट घोषणापत्रमा लेख्नुभयो जस्तै खुलुम खुला घोषणा गर्न सक्नुपर्छ, हामीले दाबी गर्न सक्नुपर्छ। नेपालको अग्रगमन के हो, नेपालको रूपान्तरणको आन्दोलन के हो, नेपाली जनताको मुक्ति कसरी सम्भव छ भन्ने कुरामा कुन व्यवस्थाबाट, कुन विचारबाट, कुन कार्यदिशाबाट यो कुरा भन्ने बेला भएको छ। भन्नु कुनै डराउनु पर्ने कुराहरू छैन। हामीले
महासचिव चन्दले कम्युनिस्ट पार्टीको भण्डालाई आफूहरूले माथि उठाउने बताउनुभयो र उहाँले साम्यवाद समाप्त नहुने जेलसम्म कम्युनिस्ट पार्टीको झण्डालाई निरन्तर उठाइरहने बताउनुभयो। उहाँले क्रान्तिको झण्डालाई कहिले झुक्न नदिन पनि बताउनुभयो। महासचिव चन्दले आफूहरूले जनताको सेवक बनेर काम गर्ने बताउनुभयो। उहाँले चुनावको अधिकार प्रयोग गरेर मात्रै जनताको सेवा नहुने भन्दै चुनाव बाहिर बसेर पनि निरन्तर जनताको सेवा गर्न सकिने बताउनुभयो। जनता समाजवादी पार्टी नेपालका सांसद राजकिशोर यादवले नेपालको राष्ट्रिय राजनीतिमा अस्थिरताको बीजारोपण भइसकेको बताउनु भएको छ। सोमबार संसद भवन परिसरमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले विचार, सिद्धान्त वा मान्यता भन्दा स्वार्थ हाबी हुँदा नेपालमा गठबन्धन बन्ने र भत्किने स्थिति बनिरहेको बताउनुभयो। उहाँले विचार, सिद्धान्त च्युत भएपछि स्वार्थ हाबी हुने बताउनुभयो। उहाँले पछिल्लो चरणमा नेपालको राष्ट्रिय राजनीति सकारात्मक दिशाबाट अघि नबढेको जिकिर गर्नुभयो। उहाँले केन्द्रमा गठबन्धन फेरिँदाको असर प्रदेश तहमा पनि देखिरहेको भन्दै यसले राम्रो सन्देश नदिएको बताउनुभयो। उहाँले अहिलेको परिवर्तन एक प्रकारको राजनीतिक भागबण्डाको लडाईँ मात्रै भएको बताउनुभयो।
जसरी अकस्मात गठबन्धन एउटा भत्केर अर्को गठबन्धन बन्यो र त्यो गठबन्धन बन्दै गर्दा त्यसले जुन एउटा आधारहरू, यो गठबन्धन के का लागि, यो गठबन्धन कहाँसम्म जाने, यो गठबन्धनले नेपालको राष्ट्रिय राजनीतिलाई कसरी निकास दिने भन्ने तमाम विषयमा अलिकति गहन गरी छलफल गरेर अगाडि बढेको भए तपाईँको एउटा विषय हुन्थ्यो। अब त्यति बेला केन्द्रमा गठबन्धन बनायो, तर हाम्रो त अहिले सङ्घीय संरचनामा गएको स्थिति छ। अब प्रदेशहरूमा आफ्नै बुझाइ छ, आफ्नै आराम छ, त्यहाँ समस्या देखा पर्दैछ भने अब दृष्टिकोणमा होइन, कार्यक्रममा त्यहाँ डिफ्रेन्सहरू देखा परेको छ। त्यसैले अब यो भनेको एक प्रकारको राजनीति भागबन्डाको लडाइँ हो।
उहाँले अहिलेको गठबन्धन बिना उद्देश्य बनेको बताउनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले अनुगमन तथा मूल्याङ्कन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 प्रमाणीकरण गर्नुभएको छ। सभामुख देवराज घिमिरेले सोमबार बोलाइएको प्रतिनिधि सभा बैठकमा राष्ट्रपति कार्यालयबाट पठाइएको सो पत्र पढेर सुनाउनु भएको हो। राष्ट्रपति कार्यालयले पठाइएको पत्रमा गत चैत्र 16 गते सो विधेयक राष्ट्रपति पौडेलले संविधानको धारा 113 को उपधारा 2 बमोजिम प्रमाणीकरण गरिएको उल्लेख गरिएको छ।
संविधानको धारा 113 को उपधारा 2 बमोजिम प्रमाणीकरण भएको देहाय बमोजिमको विधेयकको प्रमाणीकृत प्रति थान 1 107 संलग्न राखी पठाइएको बेहोरा अनुरोध गर्दछु। क्रम सङ्ख्या 1, ऐन सङ्ख्या 06, विधेयकको नाम अनुगमन तथा मूल्याङ्कन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080, प्रमाणीकरण मिति 2080-12-16। दिल्लीराम शर्मा सचिव, मिति 2080-12-16।
संघीय संसदको दुवै सदनले पारित गरेको पठाइएको विधेयकलाई राष्ट्रपतिले प्रमाणीकरण गरेपछि कानूनको रूपमा लागू गर्ने संवैधानिक व्यवस्था रहेको छ।
मान्य सदस्यहरू।
न्युज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइन्स न्युज। गृहमन्त्री लामिछानेमाथि सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति गठन गर्नुपर्ने कांग्रेसको माग कायमै, सरकारले सहकारी ठगहरूको पक्षमा वकालत गरेको आरोप।
नेपालमा राजनैतिक दलहरूको अनुशासन लागू गर्ने समय नभएको नेपाल कम्युनिस्ट पार्टीका महासचिव चन्दको तर्क। चुनाव बाहिर बसेर पनि निरन्तर जनताको सेवा गर्न सकिने जिकिर। नेपालको राष्ट्रिय राजनीतिमा अस्थिरताको बीजारोपण भइसकेको जसपाको ठहर। दलहरू बीच राजनीतिक भागभण्डाको सधैँ लडाईँ। न्यारोबडी जहाज खरिद प्रक्रियाबारे वायु सेवा निगमलाई 15 दिनभित्र जवाफ दिन संसदीय समितिको निर्देशन। खरिद सम्झौताको बेलामा भएका सबै कागजात पेश गर्नुपर्ने। तोसाखाना मुद्दामा पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानको 14 वर्षको सजाय निलम्बन, तत्काल जेलबाट बाहिर आउन भने नपाउने। र आयरल्यान्डलाई 3 रनले हराउँदै नेपाल क्लिन स्वीप हुनबाट जोगियो। दुई टोली बीच बुधबारदेखि 3 खेलको एक दिवसीय श्रृङ्खला सुरु हुने। ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। नेपाल वायु सेवा निगम र नागरिक उड्डयन प्राधिकरणका गतिविधि अध्ययन गर्न दुईवटा उपसमिति बनाउन सांसदहरूले माग गरेका छन्। सोमबार प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समिति बैठकमा बोल्दै सांसदहरूले समितिमा वायु सेवा निगम र प्राधिकरणका विषयमा बारम्बार छलफल हुने तर परिणाम नआउने गरेको भन्दै छुट्टै उपसमिति बनाएर अध्ययन गर्नुपर्ने माग राखेका हुन्। उनीहरूले समितिमा लामो समयको अन्तरमा छलफल हुने तर निचोड नआउने भएकाले उपसमिति मार्फत निगम र प्राधिकरणका गतिविधि अध्ययन र छानबिन गरी सुझाव दिन सहज हुने बताए। उनीहरूले राष्ट्रिय ध्वजवाहक निगमलाई थप सुदृढ र पारदर्शी बनाएर हवाई यात्रालाई सहज र सहुलियत दिने बताउनुभयो। बैठकमा बोल्दै नेपाली कांग्रेसका सांसद उदय शमशेर राणाले समितिले नेपाल एयरलाइन्स र नेपाल नागरिक उड्डयन प्राधिकरणमा भइरहेका गतिविधिको विषयमा अध्ययन गर्न छुट्टै छुट्टै उपसमिति बनाउन माग गर्नुभयो। उहाँले समितिको बैठक लामो समयपछि बस्ने तर सांसदहरू हरेक कुरामा अपडेट हुने अवस्था नहुने बताउनुभयो।
रिकमेन्डेसन के के दिने फर्मली, एउटा चाहिँ नेपाल एयरलाइन्सको निम्ति पनि एउटा कमिटी बनाएर अगाडि बढ्यो भने, नत्र त्यही कुरा दोहोरेको यो एक वर्ष डेढ वर्षमा मात्र होइन, लगभग 20-22 वर्ष भइसक्यो यो कुरा दोहोरेको दोहोरे छ। त्यसैले हामीले साँच्ची नै केही कङ्क्रिट रेकमेन्डेसन हाम्रो कमिटीले दिने हो भने यो दुईटा कमिटी बनाउन चाहिँ, यो अध्ययन गर्नको दुईटा कमिटी, एउटा क्यानको कामको बारे, एउटा नेपाल एयरलाइन्सको कामको बारे, यो दुईटा कमिटी बनाउन म सभापतिज्यूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।
समिति बैठकमा बोल्दै नेकपा एमालेका सांसद देवी प्रकाश भट्टचनले निगमका अध्यक्षलाई सोल्टी होटलको सेयर बिक्री गर्ने जिम्मा आफूहरूलाई दिन आग्रह गर्नुभयो। उहाँले सेयर बिक्री गरेरै पैसा निगमलाई दिने बताउनुभयो। सांसद भट्टचनले नेपाल वायुसेवा निगमलाई 3 अर्ब रुपैयाँ बराबरको रकम सोल्टीको सेयर बेच्दा जम्मा हुने बताउनुभयो। उहाँले निगमले वार्षिक रूपमा 30 करोड घाटा बेहोरिरहेको बताउनुभयो। अहिले सोल्टी होटललाई क्याटरिङको जिम्मा दिएको भन्दै कुन मापदण्डमा दिएको हो भन्दै प्रश्न गर्नुभयो।
होटल भएको हुनाले सेयर बिक्री गर्न मिल्दैन भन्नुभयो। सेयर बिक्री गर्ने जिम्मा हामीलाई दिनुहोस्, बिक्री गरेर हामीले तपाईँलाई पैसा दिन्छौँ, जसबाट तपाईँले करिब करिब 3 अरब रकम तपाईँलाई जम्मा हुन जान्छ। वार्षिक तपाईँले 30 करोड तपाईँ लस बेहोरिराख्नु भएको छ। तपाईँले सोल्टी होटलमा कति फाइदा लिनु भएको छ वार्षिक फाइदा हेर्नुहोस्, तपाईँले वार्षिक 30 करोड रुपियाँ लस बेहोरेर बसिराख्नु भएको छ। र सोल्टी होटललाई तपाईँले विगत धेरै वर्षदेखि फ्लाइट क्याटरिङको जिम्मा पनि दिनुभएको छ। फ्लाइट क्याटरिङको जिम्मा दिँदा के मापदण्ड राखेर दिनुभएको हो र आउने दिनमा तपाईँको के कार्ययोजना छ? तत्कालीन अवस्थामा श्री महाराजले लगानी गर्नु भन्नुभयो होला, लगानी गरे होला।
नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले पनि सोल्टी होटलको सेयर र जग्गा बेचेर पैसा केही नगरी पैसा सकाएपछि के गर्ने भन्ने थप समस्या आउने बताउनुभयो। उहाँले सेयर जग्गा बेचेर ऋण तिर्ने र निगमलाई सुधार गर्नुपर्ने भन्दा पहिला 50 अर्ब घाटामा गएको विषयमा छानबिन गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले निगमले पाइलट तयार गर्न नसक्नु दुखद पक्ष भएको बताउनुभयो।
यो सबै गर्नु अगाडि 50 अर्ब ऋण हुनुको कारण के हो भन्ने कुरा एकपटक छलफल गर्नुपर्छ। अब हायात होटेल सरकारलाई गलट्याउने बेमानी भइरहेछ भनेर आइरहेछ। हायात होटेलमा पनि हाम्रो कति छ त्यहाँ, त्यो पनि अब बेमानी कसले गर्न खोजिरहेछ। र अर्को अब यसमा चिनिया जहाजको कुरा आएको छ। चिनिया जहाज नेपालमा नचल्ने भए किन किनियो? यो त छानबिन हुनु परेन, दोषी को हो? र यहाँ आएको छ प्रशिक्षित पाइलट नभएको अरे चिनिया जहाज नचल्नुमा। एउटा पाइलट हामी तयार गर्न सक्दैनौँ, बिमा महँगो पऱ्यो। बिमा महँगो भए सम्बन्धित कम्पनीलाई भन्नु पर्यो।
जहाजको लागि सामान्य पार्टनरहरू बिग्रिँदा पनि उपलब्ध नहुने अवस्थामा निगम पुगेको बताउनुभयो। उहाँले यस्ता कुराहरूले नेपाल एयरलाइन्स कसरी विश्वसनीय हुन्छ भन्दै प्रश्न गर्नुभयो। उहाँले निकट भविष्यमा टिकट काट्न खोज्दा कतै टिकट नपाउने तर जहाज खाली उडान भर्ने अवस्था रहेको बताउनुभयो।
यस्ता सामान्य कुरा टिकट पाउँदैन, जहाज खाली हुन्छ। अघि एयर इन्डियासँग कुरा गर्नुभयो, भारतै जानु पर्यो, दिल्ली जानु पर्यो भने पनि हामीले चाहिँ नेपाल एयरलाइन्सको टिकट खोज्यौँ भने पाइँदैन, पायो भने पनि उड्छ कि उड्दैन विश्वसनीय हुँदैन। तर त्यही ठाउँमा अरू दसौँवटा जहाज चाहिँ दैनिक फ्लाइट गरिराखेका हुन्छन्। त्यस कारणले सबभन्दा पहिले त हामीले विश्वसनीय बनाउनु पर्यो र प्रभावकारी बनाउनु पर्यो। यसलाई अलिकति डिजिटलाइज पनि गर्न किन नसकेको हो, यसमा के समस्या छ भन्ने कुरा पनि थोरै आओस्। किनभने टिकटिङदेखि लिएर यसका चाहिँ प्रभावकारिता, जस्तो अहिले त प्राइभेट जहाजहरूले सौर्य एयरलाइन्सले म झापा जानु पर्यो भने भद्रपुरको फ्लाइट आधा घन्टा डिले हुने भयो भने पनि उसले।
उहाँले नेपाल एयरलाइन्सलाई विश्वसनीय र प्रविधि मैत्री बनाउन जरुरी रहेको बताउनुभयो। विश्वसनीय र प्रविधि मैत्री बनाउन निगमलाई के समस्या छ भन्ने कुरा समितिलाई जानकारी दिनुपर्ने बताउनुभयो। उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले कोभिड महामारीका कारण बन्द भएका नेपाल चीन बीच विद्यमान 14वटा परम्परागत व्यापार सीमा नाकाहरू यथाशीघ्र खोल्न चीन पक्ष तयार भएको बताउनु भएको छ। चीन भ्रमण सकेर स्वदेश फर्किएसँगै विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले रसुवा गढी, केरुङ, तातोपानी, पुरान र चेचुङ, लिची, कोर्ला व्यापारिक नाकाहरू यस अगावै सञ्चालनमा आइसकेको उल्लेख गर्दै आफूले चीन भ्रमणका क्रममा कोभिड महामारीका कारण बन्द भएका नेपाल चीन बीच विद्यमान 14वटा परम्परागत व्यापार सीमा नाकाहरू यथाशीघ्र खोल्न गरेको आग्रहलाई चीन पक्षले स्वीकारेको बताउनुभयो। उहाँले बेल्ट एन्ड रोड इनिसिएटिभको कार्यान्वयन योजनालाई अन्तिम रूप दिई कार्यान्वयन गर्ने बारे छलफल भएको जिकिर गर्नुभयो। चीन भ्रमण गर्न चाहने नेपालीहरूलाई पनि चिनिया भिसा निशुल्क उपलब्ध गराउन अनुरोध गरेकोमा चीन पक्षले सकारात्मकता देखाइएको बताउनुभयो।
गर्ने बारे छलफल भएको छ। नेपाल भ्रमणमा आउने चिनिया पर्यटकहरूलाई नेपालले सन् 2016 देखि नै निशुल्क भिसा उपलब्ध गराउँदै आएको छ। चीन भ्रमण गर्न चाहने नेपालीहरूलाई पनि चिनिया भिसा निशुल्क उपलब्ध गराउन मैले अनुरोध गरेको छु। यसमा चिनिया पक्षले सकारात्मक प्रतिक्रिया दिएको छ। नेपालका महत्त्वपूर्ण तथा विश्वसनीय विकास साझेदारको रूपमा रहेको मित्रराष्ट्र चीनले नेपाललाई थप गुणात्मक सहयोग उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गरेको छ।
उपप्रधानमन्त्री श्रेष्ठले भ्रमणले नेपाल र चीन बीचको आपसी सद्भाव, सम्मान र विश्वासलाई थप सुदृढ बनाउने विश्वास व्यक्त गर्नुभयो। लगानी सम्मेलनमा सरकारी तथा निजी क्षेत्रका चिनिया लगानीकर्ताहरूको बढीभन्दा बढी सहभागिताका लागि अनुरोध गरेको पनि बताउनुभयो। नेपाली कांग्रेसकी सचेतक सुशीला थिङले सहकारी ठगी प्रकरणमा कांग्रेस पछि नहटेको बताउनु भएको छ। सोमबार संसद भवन परिसरमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। आफ्ना मागहरू यथावत राखेर सरकारलाई समय दिएको उहाँको भनाइ रहेको छ। उहाँले सदनमा आएको धेरै विधेयकहरूलाई असर पर्ने गरी कांग्रेस जस्तो पार्टीले अवरुद्ध गरेर जानु हुँदैन भन्ने भावले मात्रै संसद सुचारू भइरहेको बताउनुभयो। उहाँले सरकारले आफ्ना माग र धारणाहरूमा जवाफदेही नबनेको दिन खरो रूपमा उत्रिने बताउनुभयो। उहाँले कांग्रेस जस्तो पार्टीले विधेयकलाई नै अल्पत्र पारेर सदन महिनौ दिनसम्म संसद अवरुद्ध गर्न नमिल्ने बताउनुभयो। दिएको समयसम्म पनि सरकारले बेवास्ता गरेको खण्डमा बाध्य भएर संसद अवरुद्ध पार्ने बताउनुभयो।
हामीले हाम्रो कुराहरू यथावत उठाइराखेका छौँ। दैनिक उठाएर सदनमा आएको धेरै विधेयकहरूलाई असर पर्ने गरी काङ्ग्रेस जस्तो पार्टीले चाहिँ अवरुद्ध गरेर जानु हुँदैन। परेको दिनमा कुन बेला कतिखेर सरकारले साह्रै नै हाम्रो कुरालाई व्यवस्था गर्यो भने मात्रै हामी गर्ने तयारीमा छौँ। हामी ब्याक भएको होइन, सरकारलाई समय दिएको मात्रै हो। यो विधेयकलाई हामीले चाहिँ अगाडि बढाउन सहयोग गरेको मात्रै हो। काङ्ग्रेस जस्तो पार्टीले विधेयकलाई नै अलपत्र पारेर सदन महिनौ दिन अवरुद्ध गरेर जानु हुँदैन भनेर हामीले विधेयकलाई सहयोग गर्न मात्रै गरेको हो। हामीले सरकारले हामीले दिएको समयलाई पनि व्यवस्था गर्नुभयो भने हामीले बाध्य भएर सदन अवरुद्ध गर्न सरकारले नबनाइयोस् भनेर हामीले चाहिँ समय दिएको मात्रै हो, सरकारलाई टाइम हेरेको मात्रै हो। अब त्यो सदन अवरुद्ध गराउनु बाध्य बनायो भने सरकारले जवाब दिनुपर्छ।
उहाँले बजेट विगतको परिपाटीभन्दा फरक तरिकाले ल्याउनुपर्ने बताउनुभयो। उहाँले सङ्घीय बजेट 3 करोड भन्दा कमको बनाउनु नहुने बताउनुभयो। पार्टीका कार्यकर्तालाई भर्ती गर्ने ठाउँमा झैँ र टुक्रा बजेट ल्याउनु नहुने बताउनुभयो। जनता समाजवादी पार्टी नेपालका प्रमुख सचेतक प्रदीप यादवले नेपाल प्रहरीको मनोबल गिराउने काम नगर्न सरकारलाई सुझाव दिनुभएको छ। सुन तस्करी छानबिन समितिको प्रतिवेदनमाथि पनि अर्को छानबिनको काम अघि बढाएर सरकारले नेपाल प्रहरीको अनुसन्धानलाई हतोत्साही बनाउने काम गरेकाले त्यसलाई तत्काल बन्द गर्नुपर्ने उहाँको भनाइ थियो। सोमबार प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै प्रमुख सचेतक यादवले नेपाल प्रहरीले प्रविधिको अभावमा पनि अनुसन्धानको काममा एकपछि अर्को सफलता प्राप्त गरे पनि सरकारले नै उनीहरूमाथि छानबिन समिति बनाएर मनोबल गिराउने काम गरेको आरोप लगाउनुभयो। उहाँले सुन तस्करी जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्दै अघि बढ्नुपर्नेमा सरकारले अनुसन्धानमा संलग्न प्रहरी अधिकृतमाथि नै छानबिन थालेर गल्ती गरेको जिकिर समेत गर्नुभयो।
छानबिन भन्यो भने भोलिको दिनमा कोही पनि प्रहरी काम गर्न बाध्य हुँदैन, डराउँछ काम गर्नको निमित्त। किनभने म उदाहरण दिन चाहन्छु, यही अदालतको कुरा गरौँ, कुनै पनि मुद्दामा कुनै प्रकृतिको अपराधीलाई या अपराध अहिले ठहर भएको छैन, पुलिसले मुद्दा चलाउँछ, जिल्ला अदालतमा लान्छ, जिल्ला अदालतले कसैलाई छोडिदिन्छ, फेरि उच्च अदालतमा जान्छ फाइल, उच्च अदालतले त्यसलाई फेरि थुनिदिन्छ, फेरि सर्वोच्चमा जान्छ, सर्वोच्च अदालतले छोडिदिन्छ। यसको मतलब जिल्ला अदालतलाई उच्च अदालतले कारवाही गर्नु पर्यो, अब कि उच्च अदालतलाई सर्वोच्चले कारवाही गर्नु पर्यो। यो प्रक्रिया रह्यो भने यो सिस्टम चाहिँ भोलिको दिनमा राम्रो हुँदैन सभामुख महोदय। यसकारण नेपाल सरकारले एउटा संस्थाले छानबिन गरिरहेको छ भने हो, कुनै कुनै व्यक्तिले त्यसमा गल्ती छ भने कारवाही गरोस्, तर संस्थाले बदनाम गर्ने काम चाहिँ नगरोस्, यसरी मनोबल खस्छ।
प्रमुख सचेतक यादवले नेपाल प्रहरीको अनुसन्धानमाथि नै प्रभावित पार्ने काम सरकारले गर्न नहुने स्पष्ट पार्नुभयो। नेकपा माओवादी केन्द्रका सांसद रामकुमार राईले वैदेशिक रोजगारमा जानेहरूको मासिक पारिश्रमिक 1 लाख रुपैयाँ तोक्नुपर्ने बताउनु भएको छ। सोमबार प्रतिनिधि सभाको बैठकमा विशेष समयमा बोल्दै सांसद राईले नेपालबाट वैदेशिक रोजगारीमा जानेहरूको मासिक पारिश्रमिक 1 लाख रुपैयाँ तोक्नुपर्ने बताउनु भएको हो। उहाँले फेरि भिसा फेरि टिकट भनिए पनि 2 लाख रुपैयाँसम्म लिएर विदेश पठाउने गरिएको भन्दै यसतर्फ सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले देशभरका पालिकाबाट सदरमुकाम जोड्ने सडक कालोपत्रे गर्न माग पनि गर्नुभयो।
विशेष गरेर फ्री भिसामा जानेहरूलाई 1.5 करोडदेखि 1.5 लाखदेखि 2 लाखसम्म लिएर पठाइरहेको छ, तर कतिले काम पाइरहेको छैन, भनेको काम कतिले भनेको कम्पनी पाइरहेको छैन र सबै चाहिँ जो बेरोजगार भएर जेलमा जस्तो बस्नु परिरहेको छ। यसको लागि सरकारले विशेष गरेर चाहिँ अब यसको पहल कदमी लियोस् भन्ने कुरा म राख्न चाहन्छु। साथै विदेश पठाउँदाखेरि कम्तीमा यहाँका हाम्रा नेपाली दाजुभाइहरूलाई 1 लाख बराबरको चाहिँ अब महिनाको तलब तोकियोस् भन्ने कुरा म राख्न चाहन्छु सभामुख।
सांसद राईले 2072 सालको भूकम्पपछि राहत स्वरूप घर पुनर्निर्माणको लागि रकम दिने भने पनि पहिलो किस्ता पछिका किस्ता नदिएको भन्दै तुरन्तै पीडितहरूलाई भुक्तानी दिन माग गर्नुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले विद्यालय र विश्वविद्यालयहरूमा दलीय राजनीतिकरणको अन्त्य नभएसम्म शिक्षामा सुधार हुन नसक्ने बताउनु भएको छ। सोमबारको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समिति बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले विद्यालय र विश्वविद्यालयबाट दलीय राजनीतिक अन्त्य गर्नको लागि आफूले काम थालिसकेको बताउनुभयो। उहाँले शिक्षा ऐन 2028 को दफा 16 को उपदफा 5 मा शिक्षक वा कर्मचारी राजनीतिक दलको कार्यकारिणी समितिको सदस्य रहेको पाइएमा शिक्षक वा कर्मचारीलाई पदबाट हटाइने उल्लेख गरिएको भन्दै आफूले सोही ऐन अनुसार काम अघि बढाइसकेको बताउनुभयो। उहाँले शिक्षा क्षेत्रबाट दलीय राजनीतिकरण हटाउन नसके सरकारले अघि बढाइएको कार्यक्रमहरू सफल हुने विश्वास व्यक्त गर्नुभयो।
सुध्रिँदैन। त्यसकारण हिजो मैले एउटा आह्वान गरेको छु, किनभने मेरोमा पत्रहरू पनि आउन थाल्यो। हाम्रो शिक्षा ऐनको 2028 को दफा 16 ङको उपदफा 5 मा स्पष्ट लेखेको छ, शिक्षक वा कर्मचारी राजनीतिक दलको कार्यकारिणी समितिको सदस्य रहेको पाएमा शिक्षक वा कर्मचारीलाई पदबाट हटाइनेछ भनेर उहिले लेख्छ कानुन। त्यसपछि राजनीतिक दल सम्बन्धीको ऐन 2073 को दफा 14 उपदफा 2 खण्ड गमा पनि स्पष्ट लेखेको छ, नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको स्वामित्व वा नियन्त्रणमा रहेको स्वशासित संस्थाको बहालवाला प्राध्यापक, शिक्षक वा कर्मचारीको पद बहाल नरहेको व्यक्तिलाई मात्रै राजनीतिक दलको सदस्यता वितरण दिने भनेर। भनेपछि कानुन अलरेडी छ, यसमा नयाँ कानुन बनाउनु पर्दैन। तर यसको कार्यान्वयनको लागि चाहिँ नि हिजोबाट काम थालेको छु, यो आह्वानै गरेर, यो उच्च शिक्षामा पनि र विद्यालय शिक्षामा पनि।
मन्त्री श्रेष्ठले देशमा शिक्षाको व्यापारीकरण भएको दावी गर्नुभयो। उहाँले शिक्षामा भइरहेको व्यापारको अन्त्य नगरेसम्म शिक्षा क्षेत्रका विकृति हट्न नसक्ने बताउनुभयो। उहाँले शिक्षामा भइरहेको व्यापारको नियन्त्रण र नियमनका लागि मन्त्रालयले कार्यदल बनाएर अघि बढिसकेको बताउनुभयो। उहाँले अबको दिनमा निशुल्क शिक्षासँगै गुणस्तरीय शिक्षाको नारा अघि बढाउन आवश्यक रहेको पनि बताउनुभयो।
कुन भाषा चाहिँ नि, कुन चाहिँ नि तथ्याङ्कमा मोर क्रेडिबिलिटी छ भन्दाखेरि हामीले यो हाम्रो देशमा शिक्षाको व्यापारीकरण चाहिँ अति नै भएको छ। यो हाम्रो वैदेशिक अफिलिएटेड कलेजेसहरूबाट पनि देखिन्छ। हाम्रो निजी विद्यालय के भन्छ उच्च शिक्षा सेवा प्रदान गर्ने र हाम्रो सामुदायिकमा उहाँहरूको कम्पिटिसन अब निजी र सामुदायिकमा मात्र, आङ्गिकमा मात्रै छैन, उहाँहरूले अब विदेशी अफिलिएसन लिएकोबाट पनि छ। भनेपछि जुन किसिमको शिक्षामा व्यापार भइरहेछ त्यो चाहिँ हामीले कन्ट्रोल गर्नै पर्छ। यसमा नियमन को जति ग्याप छ त्यसलाई हामीले फुलफिल गर्नलाई, त्यसकारण अघि सचिवज्यूले पनि प्रस्तुत गर्नुभयो, यसको लागि पनि हामीले एउटा कार्यदल चाहिँ बनाएका छौँ, यो कसरी चाहिँ नियमन गर्ने हो भनेर।
मन्त्री श्रेष्ठले शिक्षामा राजनीतिकरण भएका कारणले सामुदायिक विद्यालयहरूबाट आउनुपर्ने जति नतिजा आउन नसकेको जिकिर समेत गर्नुभयो।
नेकपा एमालेकी सांसद सरिता भूषालले नारायणगढ बुटवल सडक खण्ड समयमै निर्माण सम्पन्न गर्न माग गर्नुभएको छ। सोमबार प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै सांसद भूषालले नारायणगढ बुटवल सडक खण्ड निर्माणका लागि दुई पटक म्याद थप गरे पनि हालसम्म आयोजना सम्पन्न हुन नसकेको बताउनुभयो। उहाँले सडक निर्माण सम्पन्न नहुँदा यात्रु तथा स्थानीयले धेरै दुःख झेल्नु परेको भन्दै वर्षायाम अघि नै निर्माण सम्पन्न गर्नका लागि सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले पटक पटक समय थप गर्दा पनि निर्माण सम्पन्न हुन नसक्नुको कारण पहिचान गर्नुपर्नेमा जोड दिनुभयो।
निर्माण कार्य सुरु भएपछि निर्धारित समयमा काम सम्पन्न नहुँदा दुई दुई पटकसम्म म्याद थप गरे पनि आयोजना सम्पन्न नहुने निश्चित देखिन्छ। गत 2079 साउनमा आयोजनाको म्याद सकिएपछि एक वर्षको समय थप गरिएको थियो। म्याद थपिएको एक वर्ष समय सकिँदासम्म आयोजनाको प्रगति जम्मा 38% पुगेको थियो। सो समयमा पनि काम सम्पन्न हुन नसक्दा 2080 भदौ 11 गतेबाट लागू हुने गरी आयोजनाले करिब एक वर्षको समय फेरि बढाएको छ। पूर्वी नेपाल र पश्चिम नेपाललाई जोड्नका साथै राजधानी काठमाडौँसँग जोड्ने प्रमुख सडकको रूपमा रहेको यो महत्त्वपूर्ण मार्ग 3 वर्षको निर्माण समयावधि राखिए पनि 5 वर्ष बित्दा समेत आधा काम सम्पन्न हुन नसक्नु आफैमा लज्जास्पद रहेको छ। करिब 57 वर्षपछि सडक चौडा बनाई विस्तार गर्न लागि यो सडक निर्माणको कार्य कछुवा गतिमा अगाडि बढेको छ।
सांसद भूषालले सवारी दुर्घटना न्यूनीकरण गर्नका लागि लामो दूरीको सवारी साधनमा दुईजना चालकको व्यवस्था गर्नुपर्ने र सडकको स्तरोन्नति गर्नुपर्ने पनि बताउनुभयो। न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले एउटै उद्देश्य भएका एकभन्दा बढी सहकारीमा सदस्य बन्न नपाउने गरी सरकारले नीति बनाउने बताउनु भएको छ। सोमबार 67औं राष्ट्रिय सहकारी दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै मन्त्री अधिकारीले यस्तो बताउनु भएको हो। उहाँले 2077 सालमा नै एउटै व्यक्ति एउटै उद्देश्य भएका एकभन्दा बढी सहकारीमा बस्न नपाउने भनिएको भए पनि अहिले चारवटा भन्दा बढीमा रहेको भन्दै यसलाई नियन्त्रण गर्ने नीति ल्याउने बताउनुभयो। मन्त्री अधिकारीले गलतलाई गलत र सहीलाई सही भन्ने प्रवृत्ति सरकारले मात्रै नभई सहकारी अभियन्ताले पनि पालना गर्नुपर्ने आवश्यकता देखिएको बताउनुभयो।
सहकारीभित्र देखिएका अहिले समस्याहरू समाधान गर्नको निम्ति कहाँ कहाँलाई त्रुटि भएको छ त, त्यो कुरामा पनि हामी सबैको सहयोग हुन्छ। सहकारी भनेको सामूहिक भावनाबाट अगाडि बढ्ने हो भने सरकार र सहकारी र पब्लिक सबै सामूहिकताभित्र जोडिएका छन्। त्यसकारण यो सरकारको मात्रै हो भनेर हेर्ने दृष्टिकोण बनाइयो भने हामी सफल हुँदैनौँ। यो हाम्रो पनि दायित्व हो, हामीले पनि पहल गर्नुपर्छ भनेर लाग्यौँ भने मात्रै यसको समस्या समाधान हुन्छ। म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, तपाईँहरूको त्यो लगाम, त्यो सोच जुन अहिले भावनात्मक रूपमा प्रकट भएको छ, त्यही अनुसार तपाईँहरूले सुझाव दिने, लागि परिदिने गर्नु हो भने छिट्टै नै हामी ऐन कानुनहरू ल्याउँछौँ। यदि भएन भने अब अहिले देख्नुभएको छ सरकारमा काम गर्ने सन्दर्भमा यो ऐन ल्याउन निकै समय पनि लाग्न सक्छ। विगतको अधिवेशनले एउटा मात्रै ऐन पास गरेको छ।
उहाँले सहकारीसँग सरकार, सहकारी र सर्वसाधारण जोडिएकाले समस्या समाधान गर्ने सरकारको मात्रै दायित्व हो भन्ने दृष्टिकोण बनाउन नहुने बताउनुभयो। उहाँले सहकारीहरू ऐन नियम पूरा गरेर दर्ता गर्ने तर सहकारीको उद्देश्य अनुसार काम नगर्दा सहकारीमा समस्या आएको बताउनुभयो। उहाँले सहकारीहरूले सबैभन्दा पहिला सहकारीको उद्देश्य पूरा गर्न लाग्नुको विकल्प नभएको बताउनुभयो। उहाँले राष्ट्रिय सहकारी अन्तर्गत भएका सबै निकायहरूमा कमजोरी गर्नेलाई कारबाही गर्ने बताउनुभयो।
राष्ट्रिय सहकारी अन्तर्गत भएका सबै निकायहरूमा कमजोरी गर्नेलाई चाहिँ यहीँबाट पनि कारवाही गर्ने आँट गर्नु पर्यो नि, हाम्रै सहकारीबाट नि कारवाही गर्ने आँट गर्नु पर्यो। तपाईँहरूलाई बरु के सपोर्ट चाहिन्छ सरकारको तर्फबाट, के हामीले तपाईँहरूलाई ती आधार तयार गरिदिनुपर्छ, हामी गर्छौँ। के भने त्यहाँ गल्ती हुन्छ, हामीले कारोबार गर्ने आफ्नै सहकारीको साथी अब किन समस्या पार्ने, किन मनमुटाव गर्ने, उतैतिर सरकारतिर तेर्स्याइदिउँ भन्न थालियो भने यो सुदृढ हुँदै हुँदैन।
उहाँले कमजोरी गर्नेलाई सरकारले कारबाही गरेरै छोड्ने बताउनुभयो। उहाँले सहकारी स्थानीय तहमा दर्ता गर्ने प्रावधानसँगै खारिज गर्ने अधिकार पनि दिन आवश्यक रहेको पनि बताउनुभयो। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले निजी क्षेत्रले मुलुकको अर्थतन्त्र सकारात्मक रूपमा सुधार भएको सन्देश दिन जरुरी रहेको बताउनु भएको छ। सोमबार वस्तुगत संघका नवनिर्वाचित पदाधिकारीहरूलाई बधाई तथा शुभकामना कार्यक्रममा बोल्दै अध्यक्ष ढकालले यस्तो बताउनु भएको हो। उहाँले जिम्मेवार उद्योगी व्यवसायीहरूले अर्थतन्त्रमा सहज अवस्था नभए पनि अर्थतन्त्र सुधारको सन्देश दिन आवश्यक भएको बताउनुभयो। उहाँले जिम्मेवार व्यवसाय र व्यक्तिहरूले सबैतिर नकारात्मक अवस्थाको सन्देश दिँदा वातावरण थप बिग्रिने अवस्था भएको दावी गर्नुभयो। उहाँले पछिल्लो एक वर्षका अर्थतन्त्रका धेरै सूचकहरूमा सुधार भएको भन्दै अब थप सुधार हुँदै जाने आशा रहेको जिकिर गर्नुभयो।
हिसाबको चाहिँ ऊ चाहिँ थियो, त्यो चाहिँ अहिले चाहिँ छैन। तर यो यति भनिरहँदाखेरि चाहिँ के छ भने तपाईँले हेर्नुभयो भने जस्तो यो एक वर्षकै पिरियडमा हामी आइसकेपछि पनि वास्तवमा धेरै चिजहरू वास्तवमा चाहिँ जस्तो भनौँ न, अब यो एक डेढ वर्ष पहिला चाहिँ तपाईँले हेर्नुभयो भने ब्याङ्कमा लिक्विडिटी चाहिँ थिएन, ब्याङ्कको इन्ट्रेस्ट रेट चाहिँ भन्नाले एकदम चाहिँ माथि चाहिँ थियो, जस्तो रेमिट्यान्सको जुन फरेन करेन्सीको रिजर्भ चाहिँ थिएन, त्यसले गर्दा इम्पोर्टको चाहिँ चिजहरूलाई के गर्ने भन्ने चाहिँ थियो। अब टुरिस्टको एराइभल चाहिँ एकदम भन्नाले कम थियो पहिलाको तुलनामा। यो सबै चिजहरू अब अहिले चाहिँ वास्तवमा चाहिँ भन्नाले रेमिट्यान्स बढेको चाहिँ छ, फरेन करेन्सीको रिजर्भ पनि चाहिँ राम्रो छ, जस्तो ब्याङ्कको लिक्विडिटी पनि लगानी गर्ने ठाउँ भएन भनेर चाहिँ उ गरेको छ भन्नाले जुन ब्याङ्कहरू चाहिँ करिब करिब 7 खरब जतिको चाहिँ भन्नाले लगानी चाहिँ योग्य चाहिँ पुँजी छ भनेर भनेको छ। तपाईँको इन्ट्रेस्ट रेटहरू पनि अब क्रमशः चाहिँ भन्नाले चाहिँ सिङ्गल डिजिटमा चाहिँ आइसकेको छ। भला त्यो पास गर्नलाई चाहिँ भन्नाले एउटा ऊ चाहिँ होला, त्यो आफ्नो ठाउँमा चाहिँ छ। अब यो डेफिनेटली अहिले के छ भने अहिले यहाँले हेर्नुभयो भने डिमान्ड र सप्लाईको कुराहरू वास्तवमा चाहिँ भन्नाले त्यो चाहिँ पहिलाको तुलनामा धेरै कम छ।
उहाँले व्यवसायीहरूको माग र मुद्दालाई राज्यसँग सहकार्य र समन्वय मार्फत समाधान गर्ने माध्यम नै महासंघ भएको दावी गर्नुभयो। मधेस सरकारबाट वितरित विकासे योजनाको चिठी बिचौलियालाई दिने गरेको आरोप वडा अध्यक्षहरूले लगाउनु भएको छ। धनुषा क्षेत्र नम्बर 4 क स्थित स्थानीय तहका वडा अध्यक्षहरूले पर्यटन मन्त्रालयको योजनाहरूको चिठी सम्बन्धित पर्यटन विकास कार्यालयबाट बिचौलिया लिएर आउने गरेको र मापदण्ड विपरीत उपभोक्ता समिति बनाउन दबाव दिइरहेको बताएका छन्। बिचौलिया मार्फत योजनाको चिठी नदिई सम्बन्धित वाडाका व्यक्तिबाट वा सिधै वाडा कार्यालयमा पठाउन माग सहित पर्यटन विकास कार्यालय पुगेको वडा अध्यक्षहरूले यस्तो आरोप लगाएका हुन्। जनकपुर धाम वडा नम्बर 9 का अध्यक्ष परमेश्वर शाहले आर्थिक मिलोमतोमा वडा बाहेकका उपभोक्ता समिति बनाउने चिठी लिएर आउने गरेको आरोप लगाउनुभयो।
कामहरू भइराखेका हुन्छ, हामी अनुगमन पनि गर्छौँ, तर भुक्तानी लिने बेलामा तपाईँको हाम्रो सिफारिस उसलाई चाहिँदैन। त्यो कार्यालयले आफै आफ्नो हिसाबले त त्यसको प्राविधिकले बिलको अनुसार तपाईँको बनाएर पठाइदिन्छ। के गर्ने हामी त त्यति बेला?
वडा अध्यक्षहरू बिचौलिया मार्फत नभई सम्बन्धित वाडाका व्यक्ति वा सिधै वाडा कार्यालयमा योजनाको चिठी पठाउन माग गर्दै गत 2 सातादेखि पर्यटन विकास कार्यालय धाइरहेका छन्। तर कार्यालय प्रमुख वासुदेव भट्ट सहित कार्यालयका कर्मचारी कार्यालय बन्द गरेर गायब छन्। जबसम्म कार्यालय प्रमुख भेट्दैन तबसम्म कार्यालय धाइरहने र कार्यालयमा तालाबन्दीसम्म गर्ने क्षीरेश्वरनाथ नगरपालिका 4 का अध्यक्ष जगदीश यादवले चेतावनी दिनुभयो।
हाकिम के मनसाय डायरेक्ट चिट्ठी दै छै आ उ चिट्ठी सब हमरा सबके वार्डमे पुगै छै। एक्का दुक्का पुगलै यऽ जे हमरा सबके समिति बना दिअ, तऽ हमसब कोन अर्थ से ओकरा समिति बना दिए? हाकिम जब तक नहीं आते, हाकिम से बैठ कऽ टेबुल टॉक करऽ चाहै छी, हाकिम साहब टाइम नहीं दै छै। जाले हाकिम साहब कार्यालयमे उपस्थित नहीं होते ताले तक कार्यालय हमसब कहबै उनके ताला से उनके बंद करबै छै, हमसब कोनो तालाबंदी नहीं केने छी।
योजनाको उपभोक्ता समिति गठनदेखि भुक्तानीसम्म वडा कार्यालयकै सिफारिसमा हुनुपर्ने हो। भुक्तानीका लागि सिफारिस पनि वडा अध्यक्षहरूको रोहबरमा अनुगमन भई सम्बन्धित योजनाको हुने, यदि त्यस्तो भइरहेको छैन भने बुझेर कारबाही अघि बढाउने वडा अध्यक्षहरूको आरोपबारे उहाँले भन्नुभयो। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। पाकिस्तानको उच्च अदालतले तोसाखाना मामिलामा पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान र उनकी श्रीमती बुसरा बीबीलाई दिएको 14 वर्षको सजाय निलम्बन र निलम्बित गरेको छ। इमरान खान र उनकी श्रीमती बुसराले यही वर्षको जनवरीमा इस्लामाबादको एकाउन्टेबिलिटी कोर्टको तर्फबाट तोसाखाना मामिलामा सुनाइएको सजाय निलम्बित गर्नका लागि उच्च अदालतमा अपील गरेका थिए। इस्लामाबाद उच्च अदालतका मुख्य न्यायाधीश अमीर फारूक र न्यायाधीश मियाँ गुल हसनको दुई सदस्यीय इजलासले यही निवेदनको सुनवाई गर्दै सोमबार यो फैसला सुनाएको बीबीसीले जनाएको छ। अदालतले तोसाखाना मामिलामा सजाय निलम्बित गरे पनि इमरान खान तत्काल जेलबाट बाहिर आउन पाउने छैन। खानमाथि अन्य केही मुद्दा पनि चलिरहेको छ। पाकिस्तानमा फेब्रुअरीमा भएको आम चुनावको अघिल्लो दिन इमरान खानलाई 3वटा सजाय सुनाइएको थियो। विश्लेषकहरूले पूर्व प्रधानमन्त्री खान र उनको पीटीआई पार्टीलाई चुनावबाट बाहिर निकाल्ने प्रयास भएको बताएका थिए। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको। तेस्रो तथा अन्तिम T20 क्रिकेटमा नेपाल एले आयरल्यान्ड एलाई 3 रनले हराएको छ। अन्तिम बलमा जित्नका लागि 5 रन चाहिएको अवस्थामा बाई मार्फत 1 रन मात्र ल्याउन सकेपछि आयरल्यान्ड ए माथि नेपालले रोमाञ्चक जित निकालेको हो। नेपाल ए ले दिएको 214 रनको लक्ष्य पछ्याइएको आयरल्यान्ड एले 20 ओभर 7 विकेट गुमाएर 210 रन बनाए। आयरल्यान्ड ए का ग्यारेथ डेल्नीले 68 र मर्गन टपिङले 60 रन बनाए। नेपाल ए का विपिन खत्रीले 3 विकेट लिए। यसअघि त्रिवी क्रिकेट मैदान किर्तिपुरमा टस हारेर पहिला ब्याटिङ गरेको नेपालले 20 ओभरमा 7 विकेट गुमाएर 213 रन बनायो। नेपालका अरिफ शेखले 48 बलमा अभिजित सर्वाधिक 93 रन बनाएर रसिद खान 12 बलमा 24 रन बनाएर आउट भए। त्यस्तै कमल सिंह ऐरी 19 रनमा अभिजित रहेर यो जितसँगै नेपाल श्रृङ्खला क्लिन स्वीप हुनबाट जोगिएको छ। आयरल्यान्ड एले यसअघि नै श्रृङ्खला जितिसकेको छ र नेपालले सुरुवाती दुई खेलमा हार बेहोरेको थियो र अब यी दुई टोलीबीच बुधबारदेखि 3 खेलको एक दिवसीय श्रृङ्खला सुरु हुनेछ। एक दिवसीय श्रृङ्खला त्रिवी क्रिकेट मैदानमै हुनेछ। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। गृहमन्त्री लामिछानेमाथि सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति गठन गर्नुपर्ने कांग्रेसको माग कायमै। सरकारले सहकारी ठगहरूको पक्षमा वकालत गरेको आरोप। नेपालमा राजनीतिक दलहरूको अनुशासन लागू गर्ने समय नभएको नेपाल कम्युनिस्ट पार्टीका महासचिव चन्दको तर्क। चुनाव बाहिर बसेर पनि निरन्तर जनताको सेवा गर्न सकिने जिकिर। नेपालको राष्ट्रिय राजनीतिमा अस्थिरताको बीजारोपण भइसकेको जसपाको ठहर। दलहरूबीच राजनीतिक भागबण्डाको सधैँ लडाईँ। न्यारोबडी जहाज खरिद प्रक्रियाबारे वायु सेवा निगमलाई 15 दिनभित्र जवाफ दिन संसदीय समितिको निर्देशन। खरिद सम्झौताको बेलामा भएका सबै कागजात पेश गर्नुपर्ने।
तोसाखाना मुद्दामा पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानको 14 वर्षको सजाय निलम्बन, तत्काल जेलबाट बाहिर आउन भने नपाउने। र आयरल्यान्डलाई 3 रनले हराउँदै नेपाल क्लिन स्वीप हुनबाट जोगियो। दुई टोली बीच बुधबारदेखि 3 खेलको एक दिवसीय श्रृङ्खला सुरु हुने। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।